सबैलाई नमस्कार है। होटेल सेक्टरको एउटा सेक्रेटरीको नाताले गर्दाखेरि आज होटेल सेक्टरको कर्मचारीको विषय लिएर बोल्नु चाहँदैछु है। जति पनि मैले जो बोल्दैछु वल्लो घर पल्लो घर जो पनि होटेलमा काम गर्ने दाजुभाइ दिदीबहिनीलाई बताइदिने है। र त्यसले गर्दाखेरि आज कतिपय होटेलमा मालिकवर्गले बिना नोटिस बिना सूचित बेगर एउटा पुरानो पुरानो हिसाबहरू नोटेट गरेर निकाल्ने काम गरिँदैछ। त्यो चाहिँ एकदम नठिक कुरा हो है। त्यसले गर्दाखेरि अब हामी युनियन CITU union गर्दाखेरि C2मा हाम्रो भएको मेम्बरहरूलाई उहाँहरूले बिना नोटिस बेगर निकाल्ने काम चाहिँ नगरिदियोस् भन्ने मेरो भनाइ छ। अनि अर्को कुरो के छ भने हाम्रो कर्मचारीको पनि गल्ती चाहिँ छ, हामीमा गल्ती छ। हामी डराउँछौँ, लजाउँछौँ, हडबडाउँछौँ। त्यो हडबडाउनु हुँदैन। आफू नडराउ अनि नबिगार किन डराउनु? आफ्नो ड्युटी गर, आफ्नो डिसिप्लिनमा राख, बस, आफ्नो अधिकार माग। आफ्नो अधिकार जति दिनुपर्ने जति पाउनुपर्ने मालिकवर्गले दिन्छ, हामीले माग्नु पर्यो। मागेन भने त दिँदैन रहेछ है। हामीले उन्ने मेरीमा माग्दाखेरि हामीलाई दियो, हामीलाई अब जस्तै मिनिमम वेजेसको हाम्रो तय भयो, हाम्रो एग्रिमेन्ट भयो, माग्दा त दिँदो रहेछ नि त। अब नरिवल फुटाएर खानु त साह्रो त साह्रै छ, त्यस्तै प्रकारलाई नरिवलै सम्झिनुहोस्। तर माग्दाखेरि चाहिँ खोज्दाखेरि चाहिँ पाउँदो रहेछ नि त। हाम्रो एलसी छ, एलसीबाट पनि हाम्रो भयो है, एलसीले पनि हामीलाई साथ दियो त भने मालिकवर्गले माग्दाखेरि दिँदो रहेछ। त्यसले गर्दाखेरि सबैलाई भन्न चाहन्छु कि जो पनि त्यही हो, जो पनि त्यही हो, बिक्री हुन्छ के हुन्छ, आफू बिक्री नहुनुहोस् न, पोलिसीमा नजानुहोस् न, दुई दिनको झिलिमिलीमा नजानुहोस् न तपाईँहरू। आज प्रमोसन मुखले भरभरले लिखितमा छैन, लिखितमा छैन, तँलाई यो पोस्ट भन्यो, तिमीलाई यो यति दिनमा यो गर्यौ भने तिमीलाई यो दिन्छु भन्यो, एकजनाको काम दुईजनाको काम एकजनालाई दिएर 1000 बढाइदियो, एक दिन उसलाई पनि त्यसरी छँटाइ गर्छ। अब त्योपट्टि चाहिँ जानु भएन नि, त्यो त आफ्नो भाइबन्धुमा हानिकार जान्छ नि। त्यसले गर्दाखेरि एकजुट भएर नै हामीले माग्नु सक्यौँ भनेदेखिलाई मिनिमम वेजेसमा हामीले क्याटेगोरीको हिसाबमा हामीले खोज्नु सक्यौँ भने हामीलाई टाढो जानु पर्दैन, मिसअन्डरस्ट्यान्डिङ हुनु पर्दैन फ्यामिलीमा। हाम्रो यहीँ नै घर चल्छ नि त। हामीले माग्नु सक्यौँ र खोज्नु सक्यौँ भने हाम्रो खोजिदिने ब्याकबोनहरू पनि छ नि त। हाम्रो सरकार छ नि त, लेबर कोड छ, लेबर कोड छैन भने काहीँ न काहीँ त छ, पार्टी छ, पार्टीलाई पनि हामीले मिलेर एकजुट भएर एउटा मेमोरेन्डम गऱ्यौँ भने त पार्टीले पनि हामीलाई त फ्याँक्दैन नि त। किन हाम्रो यहाँको भारीभत्ता एउटा अधिकार हो नि त। हामीले यहाँनिर भोट हालेर बसिरहेको छौँ नि त। यस्तो कति कुरोहरू त हामीले कन्सियस हुनु पऱ्यो नि त। अब खाँदा मात्रै हिँड्दा मात्रै त्यो आज केही दियो खुसी भयो, आज दुई दिन छुट्टी दियो खुसी भयो, 3 दिन छुट्टी दियो लु हाफ डे नआइज भन्यो, त्यसरी नै खुसी यता उता गरेर त्यहाँनिर अलग अलग गर्छ। त्यहाँ आफ्नो मेजोरिटीलाई भङ्ग गराउने काम मालिक म्यानेजमेन्टले गरिरहेको हुन्छ। यो कुरोलाई चाहिँ मध्यनजर राख्दै तपाईँहरूमाथि म नमस्कार गर्दछु। यो तपाईँ कन्ट्र्याक्ट गर्नु सक्नुभयो भने है, कहाँ जाने र कहाँ खोज्ने भन्दाखेरि जज बजार त्यहाँनिर आउनुभयो भने तपाईँहरू आउनु सक्नुहुन्छ। मेरो नम्बर तपाईँहरूलाई चाहिन्छ भने 9593857669 हर्क दाजु भनेर लेख्नुभयो भने, म्यासेज गर्नुभयो भने, फोन गर्नुभयो भने तुरुन्त तपाईँहरूको समस्या हल हुनेछ। नडराउनु, नबिराउनु मालिकवर्गबाट। त्यति नै भन्दै म नमस्कार, धन्यवाद।